झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्।
धन्यवाद। हेर्नको लागि सावित्रा बस्यालज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समितिको कार्यक्रम हंसपुर गाविस रतनमारीमा आज सञ्चालन भइरहेको छ। यसमा सबै उपस्थित हुनुभएका हाम्रो टेलर परियार समाजका दाजुभाइ र अरू अन्य वर्गका दिदीबहिनी दाजुभाइहरूले पनि आज यो हाम्रो यो पेसालाई अँगाल्नु भएको छ। अगाडि जस्तै पहिला सबै परियार जातिहरूले मात्रै यो पेसोलाई गर्नुहुन्थ्यो, आज 21औं शताब्दीमा आएर सबैले यो पेसो गरिरहनु भएको छ। हाम्रो साथीहरूले एउटै दर रेट सबै कायम भएर पनि फरक फरक दर रेटमा काम गर्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। टेलर व्यवसाय समिति अर्घाखाँची हंसपुरको भेला थना ठाउँको र अर्घा संयुक्त गाविसको भेला तथा सदस्यता प्रमाणपत्र वितरण कार्यक्रमको अध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथिको रहनुहुनेछ भन्ने विश्वास र शुभकामना दिँदै जुन व्यवसाय सञ्चालनबाट आज प्रमाणपत्र वितरण कार्यक्रम पनि रहेको देखियो र त्यसमा पनि दक्ष र योग्य व्यक्तिहरूलाई यहाँहरूले अवश्य पनि प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ होला भन्ने विश्वास व्यक्त गर्दै मेरा दुई चार शब्दहरू यही विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
टेलरलाई अगाडि बढाउनको लागि जति पनि प्रगति गर्नुभएको छ, धेरै खुसी लाग्यो। र अहिले पहिलो कार्यक्रम हंसपुरमा लिएर आयौँ भन्ने कुराहरू राख्नुभयो, खुसी लागेको छ। यसै गरी हंसपुरमा मात्र नभएर ठाउँ ठाउँमा गएर हजुरहरूले यस्तै गरी अगाडि कुराहरू प्रतिक्रियाहरू जनाउनु भयो भने अवश्य पनि कामका दिदीबहिनी लगायत सम्पूर्ण दाजुभाइहरूले केही कुरा बुझेर आफूले आफूमा सक्षम हुन सक्ने व्यवहारहरू देखाउँदै लगायत आफू के अरे गाउँमा पनि आफू के अरे फल्नाले यस्तो गरेछ, मैले पनि यस्तो गर्नुपर्छ भन्ने कुराहरू जागरुक गराउन सक्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै सम्पूर्ण के अरे हाम्रो टेलर व्यवसायका जति पनि पसल खोल्नु भएको छ भन्नुभएको, मभन्दा अगाडि बहिनीले पनि भन्नुभयो। अब हामी टेलर व्यवसाय समितिले राखेको निर्णय अनुसार हाम्रा पसल खोल्नुभएका दाजुभाइ दिदीबहिनीहरूले त्यही मलाई त्यस्तो लाग्छ। र भन्छन् नि, अब टेलर भन्ने चिज पनि अचम्मको रहेछ, नुन बिनाको सब्जी जस्तो। सब्जी त खाइन्छ, कहिले कसो अब त्यस्तै बाध्यतावश हुन्छ, खान त खाइन्छ, तर के अरे जिउलाई स्वाद नहुने रहेछ। अब कपडा त लगाइन्छ हामीले, आउँछन् सिलिसिलाउ पनि आउँछन्, अनेकौँ आउँछन् नेपालमा, अब देश विदेशमा हरेकौँ हुन्छ, तर लगाइन्छ, तर फिटिङ सिलाइ त्यसलाई फेरि पनि मतलब नगरेर लगाउन नसक्ने अवस्था के। अब तपाईँहरूले अग्रज हुनुहुन्छ, कुरा पनि बुझ्नुभयो होला, अनि त्यति मलाई कुरा गर्न त आउँदैन।
आज उसमा यो रेटमा सिलायो कुनाले टेलरले यो रेटमा सिलायो भनेर कहिले पनि सस्तो रेटमा नसिलाइदिनु होला र हाम्रो व्यवसायलाई जहिले पनि अग्रज लिएर अगाडि बढ्नु होला भन्ने यसमा।
विचार मात्र राख्न चाहन्छु। हामीले खानेकुराहरू, अरू फेन्सी कपडाहरू सबै हामीले अब सहरको भन्दा दुई चार रुपियाँ महँगोमा हामीले किनेर सेवन गर्न सकिन्छ खाद्य र सामानहरू, रेडिमेडहरू। तर हामीले सिलाइलाई जहिले पनि हेला गर्ने चाहिँ प्रचलन रहिरहेको छ गाउँ ग्रामीण भेगमा। यसलाई मैले के भन्न चाहन्छु भने यथावत हामीले जिल्लाले राखेको रेटलाई हामीले दाजुभाइसँग सल्लाह गरेर अन्तिममा त्यही यथावत राख्ने गरी छलफल गर्नुहुनेछ भन्ने भनाइ राख्दै अब मन्तव्यको क्रममा बाँकी गाविसबाट यस संस्थाका सदस्य कमल नेपालजीलाई आफ्ना महत्त्वपूर्ण विचारका दुई चारवटा शब्दहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कपडा छोप्नेले उसलाई पनि त्यही हिसाबले काम दिनुहोस्। सिलाउने भनेर 2500को सुट ल्याउँछ त्यसको नाश नगरिदिनुहोस्, ढङ्गको काम गरेर दिनुहोस्, ढङ्गको पैसा लिनुहोस्। तपाईँहरूले पनि यो नै कि सुझाव सिक्ने सिकाउने, सिकाउनेहरूलाई पनि सिक्नेहरूले पनि त्यही हिसाबले पैसा दिनुहोस्, सिकाउनेले पनि पैसा हिसाबले लिनुहोस्। र हाम्रो साथीहरूलाई पनि बयारदेखि सन्धिखर्कदेखि हंसपुर गहुँगादेखि हाम्रो साथीहरूलाई यो नै कि गाउँकाले कम रेट दिन्छन्, सहरकाले धेरै लिन्छन्, त्यो हुँदैन। एक जस्तै ल्याउनुहोस् त सबैले काम पनि बराबर दिनुहोस्, समयमा दिनुहोस्, ग्राहकलाई धोका नदिनुहोस्। त्यसको कुन हिसाबले काम छोप्ने हो, अहिले पछुताइसकेका छौँ हामी।
र यस टेलर व्यवसायी समिति हंसपुर आयोजक कमिटीका सभापति महोदय, आज यस हाम्रो टेलर व्यवसायी समिति अर्घाखाँची जिल्लाबाट गठन भई आज हाम्रो पिछडिएको मुलुक हंसपुर गाविसको रतनमारी भन्ने ठाउँमा यस नयाँ समितिले कार्यक्रम राखेकोमा आज कार्यक्रम राखेकोमा धेरै खुसी लागेको छ। रेट भाउको बारेमा के छ भने एउटा मेसिन ल्याएर बस्ने, त्यसपछि गएर एक सामान उता सिलाउँछ। यस कारणले गर्दा सबैले आफ्नो ठाउँबाट आफ्नो जस्तो क्षमता छ त्यही अनुसारको काम गर्ने र रेट पनि त्यही अनुसारको लिने सबै जनता मिलेर आफ्नो पेसालाई अगाडि राख्नु होला। र आज यस समितिले पिछडिएको मुलुकलाई थोरै पछि पार्दै कार्यक्रममा राख्नु भएको धेरै खुसी लागेको छ। सबै जनता।
भन्ने कुरा चाहिँ मानिस ठुलो बिरामी हुन्छ, जातले हुँदैन भन्ने कुरा चाहिँ अहिले सरले गर्नुभएको त्यो ध्रुव सत्य कुरा हुन आएको छ। त्यसो भए हुनाले अहिले दलितभन्दा गैर दलितहरू मित्रहरू धेरै यहाँ देखा पर्नु भएको छ। ठिक हो, सिप सिक्नु कुरो त्यति नराम्रो होइन, सिप सिकेर राम्रो चाहिँ प्रगति गर्नु राम्रो कुरा हो। र अर्को कुरो के भइरहेछ भने जो जिल्लाले रेटहरू चाहिँ तोकेर पठाएको छ गाउँ गाउँ तह तहसम्म, त्यो रेट अति उत्तम भएको छ र मैले गोखुनामा पनि त्यही रेटै रूपमा मैले त्यही रेट अनुसार नै मैले ल्याएको छु। र त्यहाँ दुई चारजना गैर दलित अथवा टेलर व्यवसाय खोलेर बस्नु भएको ले के गर्नु भएको छ भने कम रेट ल्याएर चाहिँ काम गरिरहनु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस टेलर व्यवसाय समिति अर्घाखाँचीद्वारा सञ्चालित हंसपुर गोखुवा बाई खनखन्द र अर्का संयुक्त भेला कार्यक्रमका अध्यक्ष महोदय, तपाईँ सामु कसरी आएको छ भने एउटा टेलर व्यवसाय समितिमा आबद्ध नभएका साथीहरूलाई आबद्ध गर्नको लागि र उहाँहरूलाई प्रमाणपत्र बुझाउनको लागि, बाँड्नको लागि र जो जो साथीहरू हाम्रो टेलर व्यवसाय समितिमा आबद्ध हुनुहुन्न उहाँहरूलाई दर्ताहरू गर्नको लागि सम्पूर्ण काम लिएर हामी आएका छौँ। र अघि रेट लिस्टको बारेमा, रेटको बारेमा सबै साथीहरूले भन्नुभयो। त्यसमा सबभन्दा मेन कुरा मैले के भन्छु भने रेटको लागि तपाईँ हामी सबै मिलेर गऱ्यो भने त्यो रेट एउटो हुनसक्छ। यदि होइन भने यहाँ बसेर कुराकानी गर्ने, रेट उसले यति ल्यायो, त्यसले त्यति ल्यायो, अब लिँदाखेरि आफूहरूले कम लिनुहुन्छ कि त्यहाँनिर के हुन्छ, तब हामी जिल्ला कमिटीहरूले गाउँ कमिटी गठन गर्छ, गाउँ कमिटीहरूले महिना महिनामा बसेर तपाईँहरूले छलफल गरेर हामीले सबै मिलेर यसरी रेट लिनुपर्छ भनेर सबैको संयुक्त भयो भने त्यो रेट एउटा हुन जान्छ। यदि कुरामाथि गर्ने हो, तपाईँले यो रेट लिनुभएको छ, मैले त्यो रेट लिनुभएको छ भन्ने कुरा गरेर हाम्रो रेट कहिले पनि एकमुष्ट हुँदैन र सबभन्दा तपाईँ हामी मिल्नुपर्छ। र अघि एकजना साथीले के भन्नुभयो भने मेसिनहरू त कुनै साथीहरू धेरै पुँजीगत भएको साथीहरूले 10वटा मेसिन राख्न सक्नुहुन्छ र एउटा मेसिन कुनै पुँजी नभएको साथीहरूले एउटा मेसिन पनि राखेर गर्न सक्नुहुन्छ, उमा धेरै दक्षता पनि हुनसक्छ। त एउटा मेसिन राखेर पसल गरेर भन्दैमा त्यसलाई हेला गर्नु हुँदैन।
गाविसको रतनमारी स्थित सिद्धार्थ माविको यस भवनको कक्षामा सम्पन्न हुन गइरहेको छ र धेरै कुराहरू यहाँ आइसके र यस व्यवसायमा आबद्ध हाम्रा प्रवक्ता मित्रहरूले आफ्ना भनाइहरू, सल्लाह सुझावहरू व्यक्त गरिसक्नुभएको छ। हामीलाई अनुभव छ र हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ र अनुभव गरिरहेका छौँ। यो व्यवसाय नितान्त स्वतन्त्र व्यवसाय हो। यस व्यवसायमा धेरै साथीहरू आबद्ध भइरहनु भएको छ र उत्सुकता जाहेर गरिरहनु भएको छ र आफ्नो व्यवसायलाई फस्टाउँदै जाँदैछ। हामीले अनुभव गरिसकेका छौँ र भोगिसकेका छौँ। यो टेलर व्यवसाय पहिले गाउँघरमा बालीघरे व्यवसायको रूपमा स्थापित थियो। अहिले बालीघरे व्यवसायलाई छोडेर र हामीले केही फड्को मार्नुपर्छ, आर्थिक उपार्जन गर्नुपर्छ, आर्थिक स्तरलाई माथि उठाउनुपर्छ र आफ्नो सिप र दक्षतालाई गाउँघरबाट अलिकति माथि उठाउन सक्नुपर्छ र आफ्नो सिप र मेहनत अनुसारको प्रतिफल पाउनुपर्छ र सोही अनुसारको मुनाफा लिन पाउनुपर्छ। यो हामी सबैको मान्यता हो र मूल्य मान्यता हो र सोही अनुरूप हामी अघि बढ्न सक्नुपर्छ। अनि मात्र हामी अरू सँगसँगै अगाडि बढ्न सक्छौँ र अरूका सामु हाम्रा आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न सक्छौँ र आर्थिक स्तरमा, सामाजिक स्तरमा, राजनीतिक स्तरमा तथा अन्य विभिन्न क्षेत्रमा हामीले आफूलाई पनि सही बनाउन सक्छौँ र आफ्नो नेतृत्वको विकास गर्न सक्छौँ। हंसपुर गाउँ कमिटी सदा उदार व्यवहार गर्दै आफ्नो व्यवसायप्रति सम्पूर्ण मित्रहरूलाई लगनशील भएर दत्तचित्तका साथ एकरूपता कायम गर्दै अगाडि बढ्नुहोस्, सफल हुनुहोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
यस दर्ताको लागि उहाँहरूले भूमिका खेल्दै अगाडि बढ्नुभयो। आज हाम्रो संस्था 2063 सालमा विधान दर्ता सहित वैधानिक बनेको छ। वैधानिक बन्नुको मुख्य प्रमुख पात्र अहिलेका वर्तमान माननीय अध्यक्ष, हाम्रा टेलर व्यवसायी संस्थाका चाहिँ अध्यक्ष।
तर्फबाट सबैलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज यो टेलर व्यवसायी समितिले के कति कारणले यहाँ हामीलाई गाउँ गाउँबाट जुटाएर यसरी दुःख दिनुभएको होला भन्ने पनि कतै हजुरहरूको मनमा त्यस्तो खुल्दुली लागेको होला। त्यस्तो अन्यथा नसोच्नु होला। यो संस्था भनेको विशुद्ध कुनै राजनीतिक दल कुनै त्यस्तो किसिमको कुनैमा आबद्ध छैन। यो विशुद्ध संस्था आफ्नो व्यवसाय अगाडि कसरी लैजाने, यसलाई सुदृढीकरण कसरी गर्ने भन्ने निमित्त हामीले 2052 सालमा जन्माएको संस्था हो यो। यो अहिले संस्था जन्माइसकिसकेपछि हामीले यसलाई अवैध हिसाबले कहिले कुन साथीलाई जुटाउने, कहिले कुन साथीलाई जुटाउँदा जुटाउँदा हामीलाई 2062 सालसम्म कुर्नु पर्यो। 62 सालको बावजुद फेरि पनि हामीले यसै गरिकन सम्पूर्ण जिल्लामा रहने विविध साथीहरूसँग, विविध वकिलहरूसँग सहमति, सहकार्य, सल्लाह, सुझाव उहाँहरूसँग लिइकन हामीले एउटा विधान बनायौँ। विधान लैसकेपछि हामीले विधान दर्ता गराउने प्रक्रियामा गयौँ। हामीले विधान दर्ता गरेर 63 सालमा हामी वैधानिक बन्यौँ र हामीले जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा पनि दर्ता गरेका छौँ, उद्योग वाणिज्य सङ्घमा पनि दर्ता गरेका छौँ। त्यसै गरिकन हाम्रो सम्बन्धित यो सबैभन्दा ठुलो यो पेसालाई आबद्ध गराउने घरेलु महासङ्घ, जहाँ कि हामीलाई हर पल, हर दुःख, हर सुखमा साथ दिने घरेलु उद्योग यो सिलाइ सम्बन्धी अत्यन्तै हामीलाई मर्यादित ढङ्गबाट उहाँले हामीलाई सहयोग गर्दै पनि आउनुभएको छ। अहिले हामीलाई यो संस्थालाई पनि विविध कार्यक्रमहरू दिने तयारी पनि गर्दै हुनुहुन्छ। त्यस कारणले हामी गाउँ गाउँ, ठाउँ ठाउँ, इलाका इलाका गरी हामीले यो कार्यक्रम, हुन त हामीलाई घरेलु तथा हाम्रो टेलर व्यवसायी समितिको निर्णय बमोजिम प्रत्येक गाविस गाविस गएर कार्यक्रम गर्ने, हजुरहरूको समस्या के हो समस्या बुझेर उहाँ गएर हामीले यो समस्याको हल गर्न सकिन्छ कि भनेर हामीले यसरी कार्यक्रम गर्दै हिँडेका छौँ। तर समयको पाबन्दी, छोटो समय भयो, माघको पहिलो हप्ता नै हामीलाई यो कार्यक्रमलाई सब सिद्धाइकन हाम्रो माइनेटमा तपाईँहरूको दस्तखत, तपाईँहरूको सुझावहरू लिएर जानुपर्ने भएको कारणले गर्दा हामीले 6-6 गाविसलाई चाहिँ समेटेर सानोतिनो भए पनि हामी सक्दो हाम्रो प्राइभेट खर्च लगाइकन हामीले यो कार्यक्रम र हजुरको सुझाव सल्लाह लिनको निमित्त हामी हजुरको घर दैलो आँगन गाविस यो विद्यालयको भवनमा हामी उपस्थित भएका छौँ। र मैले अर्को कुरा के पनि जानकारी गराउन चाहेँ भने यो टेलर सम्बन्धी हो, हजुरहरूले अहिले यो गाउँमा, यो इलाकामा, यो गाविसमा हजुरहरूलाई समस्या भएको छ, स्वाभाविकै कुरो हो। बजारको महँगो रेट हामी गाउँमा कसरी लिने त, वास्तविक कुरो हो त्यो। तर हिजो बिहान हामीलाई बजारमा पनि त्यो किसिमको समस्या भइरहेको थियो, एक आपसमा सहयोगको भावना थिएन। किन थिएन भने त्यो चेतनाको कमीले थिएन। अहिले त केही सुधार, क्रमिक रूपमा सुधार आइरहेको छ। हो, हामीले यो रेट सम्बन्धी अब राज्यले गाउँपालिका घोषणा गर्दैछ, यो कति गाविसलाई गाफेर गाउँपालिका बनाउँछ, त्यही अनुसारले त्यो गाउँपालिकालाई कति पर्सेन्ट छुटको आधारमा काम गर्ने भनेर हामीले एउटा जिल्ला कमिटीले निर्णय पनि गरेका छौँ। अहिले भर्खर तत्काल अब यो गाउँपालिकाको घोषणा नहुन्जेलसम्म हामीले केही गर्न सकेका छैनौँ, त्यसमा हामी अत्यन्तै क्षमा प्रार्थी छौँ। त्यसै रेटमा हजुरले चलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा यो सिपको सम्बन्धीमा भने कतिपय मित्रहरू धेरै सिपालु हुनुहुन्छ र धेरै फिनिसिङ काम गर्नुहुन्छ होला, कतिपय बहिनीहरूले त्यति नम्रस अहिले भर्खर सिक्दा सिक्दै भर्खर सुचारू गर्नुभएको होला। तर मैले के भन्छु भने सिकेकोले नसिकेकोलाई सिकाउने, नसिकेकोलाई जानेको मान्छेसँग सोध्ने, यो सबैले गर्नुपर्छ। एक अर्कामा मायाको सद्भाव, प्रेमको सद्भाव राखेनौँ भने हाम्रो संस्था कहिले पनि अगाडि जान सक्दैन, अन्यथा नलिनु होला। र मैले अर्को कुरा के पनि सुनिरहेको छु, एकले अर्कोलाई कामको विषयमा त्यसले काम राम्रो गर्न जान्दैन, त्यसका काम धेरै चल्यो, उसले रेट धेरै महँगो लियो, मैले सस्तो रेट लिनुपर्छ, त्यो चाहिँ होइन, अन्यथा नलिनु होला। र कामको विषयमा दक्ष हुनुहुन्न, आउनुहोस्, हामी संस्थाबाट हामीले सहयोग पनि गर्छौँ, काम तालिमहरू दिन पनि हामी तयार भएका छौँ। अहिले घरेलुबाट हामीले तालिमको चाहिँ व्यवस्था गरिरहेका छौँ, तालिम चाहिँ लिने चाहिँ सोच बनाइरहेका पनि छौँ। र मैले के पनि भन्न चाहेँ भने र अर्को विषयमा हिजो बिहान हाम्रो परिवार समुदाय मात्रै यो टेलरको काममा अगाडि बढिरहनु भएको थियो। हाम्रो यो पैतृक पेसा पनि हो। अहिले हाम्रो पैतृक पेसालाई चाहिँ अहिले यो विस्थापित हुन पनि लागिरहेको छ। किन भन्दा आज हामीले यो पैतृक पेसालाई अलिकति हेला गरेका छौँ, सिस्टममा जान सकेनौँ हामी। यस कारणले पनि हाम्रो यो पैतृक पेसा थोरै अलिकति हेलासीको क्रममा हामी गएका थियौँ। र आज यो पैतृक पेसालाई शानदारी तरिकाले, व्यवस्थित तरिकाले गऱ्यौँ भने आज यो पेसाले गर्दा मान्छेले हजारौँ हजार रुपियाँ, करोडौँ करोड रुपियाँ पैसा कमाएर कुनै बैङ्कको संस्था, बैङ्कको कुनै सेयर पनि बनिसकेका छौँ। पूर्वमा हेर्ने हो भने हाम्रा टेलर साथीहरूले यसै पेसाबाट तपाईँको दुई चारवटा नाइट गाडी गुडाउनु भएको पनि छ। तर हामीले यसलाई सिस्टममा यसलाई हामीले पैसाको हिसाबमा मूल्याङ्कन गर्न सकेनौँ। आज हामीले काम गर्छौँ, त्यो दिनभरिको कमाइ छ, भोलि हामीले त्यो कमाइलाई सदुपयोग गर्न जान्दैनौँ। आज कमाउँछौँ, आज नै सिद्धाउँछौँ। यो कारणले गर्दा हामी पछि परेका हौँ। आदरणीय जनसमुदायहरू र मलाई यस्तो लाग्छ, हामीभन्दा हामीलाई हुर्काएका बुवाहरू यहीँ हुनुहुन्छ, हामीलाई हुर्काएका दाजुहरू यहीँ हुनुहुन्छ, हामीलाई सिप सिकाएका दाजुहरू यहीँ हुनुहुन्छ, हामीभन्दा विद्वान पनि हुनुहुन्छ। उहाँहरूले लगाएको पेसामा हामीले यसलाई सिस्टममा सिस्टमेटिक ढङ्गले आज हामीले 200 रुपियाँ कमायो भने 25 रुपियाँ खर्च गरेर 175 रुपियाँ जम्मा गर्ने, सङ्कलन गर्ने बानी बसाल्यो भने हामीलाई त्यो मासिक भरमा कम्तीमा पनि 3700-3800 रुपियाँ पैसा जम्मा हुन्छ। 3700-3800 रुपियाँ पैसाले फेरि पनि अर्को दसौँ हजार रुपियाँ जम्मा गर्ने बाटो खोज्छ त्यसले। आज हामीले 200 रुपियाँ कमायो भने 200 रुपियाँ कमाएर 200 रुपियाँ सिद्धाएर 25 रुपियाँ ऋण काट्न लाग्यो भने हामी भोलि हामीलाई 250 रुपियाँ ऋणको फेरि त्यसमा भारी बोक्न आउँछ। ऋणले ऋण तान्छ भने जस्तै कुरा हो। तर मैले अर्को कुरा के पनि जनाउन चाहेँ भने यो जातीयताको विभेदको कुरा छ। हिजो बिहान हाम्रो परिवारलाई जातको आधारमा एउटा मलखातमा बसेर खाना दिने चलन थियो भने त्यसले सिलाएको कपडा ऊ मन्दिरको भित्रचट्टि गएर उसले पूजा गरेर ऊ शुद्ध हुन्थ्यो। तर त्यो होइन, त्यो एउटा अशिक्षितको कारणले हो। हिजो राज्यले, हिजो सामन्ती शासकले हामीलाई पछाडि पारेका थिए, तर त्यो के कति कारणले पारे भनेर हामीले सोच्दा वास्तवमा भन्यो भने त्यो कोसँग कमजोरी रहेछ भन्दा त अहिले धेरै कुरा अहिले 21औं शताब्दीमा आउँदा पनि त्यो कमजोरी चाहिँ हाम्रै समुदायमा रहेछ। किन हामीले यसको खोज्दा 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 अन्तिममा हामी गएर जाँदा त हामीले के बुझ्यौँ भने ओहो, आज किन हामी पछि पऱ्यौँ, पछि पर्नुको कारण के रहेछ त भन्दा हामीसँग चेतनाको कमी रहेछ। हामीलाई सरकारले माग्ने बनाइदियो, जन्मे जात माग्ने, कसैको घरमा गएर बाली प्रथामा काम गर्ने, मागेर खाने। छोराछोरी किन पढाउनु पर्यो? फल्ना कहाँ गइन्छ, आज दिनभरि सिलाइन्छ, मागेर ल्याइन्छ, साँझ छोराछोरी पालिहालिन्छ। भोलिको भविष्य बाइपास छैन, छोराछोरीको लाइफ छैन। यो कारणले हामी पछि परेका हौँ। भोलि पनि अबको दिनमा पनि हामी बाली प्रथामा जाने, मागेर खाने, मागेर जीविका पार्जन गर्ने हो भने हाम्रो भविष्य छैन। यो कुरा बुझिराख्न, यो ध्रुव सत्य हो। हामीले आफ्नो जीवनलाई अगाडि बढाउन छ, आफ्नो जीवनलाई अगाडि सजाउन छ, उच्च भविष्य बच्चाहरूको फुलका काँडालाई उच्च लेभलमा लानु छ भने आफ्नो भविष्य आफै सुधार्न अत्यन्तै जरुरी देख्दछु मैले। अहिले हेर्नुहोस् त, यो समुदाय दलितको समुदायमा हेर्दा पनि म एकैछिनमा अन्यथा नजाओस्, हामी गैर दलित दलित सबै छौँ, मानव जाति दुईटा हो, एउटा पुरुष र एउटा महिला। म पहिले तपाईँहरूलाई भनिसकेको छु, अन्यथा नमान्नु होला। र मैले एउटा कुरा के पनि भन्न चाहेँ भने अहिले दलितको सन्दर्भमा हेर्ने भने विकला हेरौँ त कहाँ माथि गइसक्यो। आज हाम्रो परिवार किन तल छ, हाम्रो गन्धर्व किन तल छ? बजाउने, गाउने, हिँड्ने, खाने, माग्ने, यो कारणले हामी पछि पऱ्यौँ। होइन, बजाउने नराम्रो पनि होइन, गाउने नराम्रो पनि होइन, तर त्यसलाई सिस्टममा जान गाह्रो भयो। हामी दिनभरि कसैमा एकछिनको लागि परिवारहरू 12 जनाको टिम बजाउन जान्छौँ भने आज हामी 35,000मा गयौँ अथवा मान्नुहोस् 20,000मा गयौँ। तर हामीले त्यो पैसा लिएर सदुपयोग गऱ्यौँ भने र त्यहाँ सिस्टममा गएर त्यहाँ सफाइ, सरसफाइ, बोलीमा शुद्धता, आज बोलेका कुरालाई चाहिँ भोलि पनि त्यो कुरा चाहिँ सत्यता आओस्, त्यो कुरालाई चाहिँ लिएर केयरफुल भएर हामीलाई कसैले कसैको नजरमा शिर नझुक्ने गरिकन आफ्नो अस्तित्वलाई हिसाब किताबमा राखेर हामी जाने भने हामीलाई कसैले पनि हेप्दैन, हामीलाई कसैले पनि दलित भन्न सक्ने क्षमता कसैको पनि छैन। तर हाम्रो त्यो कुरामा शुद्धता आएन। अब हाम्रो सभ्यतामा पनि अहिले फरक परेको छैन। अहिले पनि 21औं शताब्दीमा पनि मान्छेहरू अहिले तपाईँको चरो उडाए चाहिँ एउटा प्लेन उडाउन लागिरहेको, त्यो पनि व्यक्ति हो, त्यो पनि मान्छे हो, त्यो पनि इन्सान हो। तर हामीमा के कमी भयो त भन्दा हामीसँग चेतना कमी भयो। हामीले शिक्षामा चाहिँ छोराछोरीलाई वञ्चित गरायौँ। आज माग्नेको आधारमा हाम्रो जिन्दगी जीवन पार्जन भइसक्यो। अबको पिँढीले यो कुरा गर्न हुने छैन। किन भन्दा अब सुधार्न पर्छ। हामीलाई राज्यले दलित कोटा भन्दा माथिदेखि राज्यले छुट्याइदिएको छ। किन चाहियो हामीलाई दलित कोटा? हाम्रा आँखा छैनन् कि, टेक्ने खुट्टा छैन कि, खाने मुख छैन कि, सोच्ने दिमाग छैन कि? कसैको डाँड गर्नलाई त हामी सक्छौँ नि, तर क्षमता वृद्धि गर्नु पर्यो, काम गर्नु पर्यो। यो हामीसँग क्षमतामा बहुत कमी भयो। यो तर किन गराइयो भन्दा पहिला त एउटा कुराले चाहिँ राज्यले हामीलाई थोरै अपीलित गरेको पनि भएको कारणले गर्दा हो। अब यसलाई हामीले सुधार्न जरुरी छ, होइन? राज्यले हामीलाई चाहिँ एउटा भनौँ न दलित कोटा भनेर माथिबाट कोटा छुट्याइदिएको छ, अहिले पनि हामीलाई माग्ने भन्दै थियो, अहिले फेरि पनि अहिलेको संसदमा पनि फेरि माग्ने भनेको थियो, दलित भनेर छुट्याइदिइसक्यो। त्यो हामीलाई आवश्यकै थिएन। हामीभन्दा कति दलित छन्, गैर दलितहरू कति निमुखा छन्, कति गरिब छन्, तिनीहरूलाई पो दलित बनाउने हो। दलितमा पनि दलित छन्, आवश्यकै छैन दलित बनाउन पर्ने जरुरी। मागेर कति दिन चल्ने हामी? छैन आवश्यक, हामीलाई माग्न जरुरी छैन। हाम्रो हातमा सिप छ। जस्तो एउटा बाहुनको छोराले एक हलको जोत त्यसको घरमा छ भने त्यो परिवारको घरमा पनि एक हलको जोत छ, तर त्यति खेती किसान छ, त्यो बाहुनले चाहिँ एउटा एक हलको जोतमा उसले त्यसमा खेतीपाती गरेर छोरालाई डाक्टर, पाइलट, इन्जिनियर बनाउन सक्छ। उसले घिउ दुध दही बेचेर भए पनि ऊ शिक्षित हुन्छ, सफा कपडा लाउँछ, राम्रो व्यवस्थामा राम्रो विचारमा उच्च लेभलमा पुग्छ भने हामी दलित किन नपुग्ने? हामी किन नपुग्ने? र हामीसँग चेतनाको कमी भयो, हामीसँग थोरै पछाडि फर्केर हेर्दा हामीसँग ब्याकग्राउन्ड राम्रो भएन।
हामी जिल्ला कमिटीबाट आएका साथीहरू यहाँ छौँ। यहाँ गाउँ कमिटीमा कमिटी चाहिँ गठन गर्ने भनेर सबै छवटै चाहिँ गाविसबाट यहाँ उपस्थित हुनुभएको छ। सेवा गर्न चाहने यो हाम्रो टेलर व्यवसाय समितिलाई उच्च स्तरमा पुर्याउन चाहने यो छवटा गाविसलाई त्यस्तो किसिमको चाहिँ व्यक्तित्वलाई नेतृत्वमा ल्याउने प्रयास गर्नुहोला। सहमतिबाटै, सकभर सहमतिबाटै यो गर्नुभयो भने हाम्रो जिल्ला कमिटीको साथीहरू हामी घर पनि पुग्नुपर्नेछ, टाढाका छौँ, कोही खिचिङका छौँ, कोही कता।
अत्यन्तै बौद्धिकता एउटा कमिटी गठन गरेको छ। यस कमिटी गठनमध्ये अध्यक्षमा आज 2073 साल 9 महिना 23 गतेको दिन छ गाविसको भेला तथा प्रमाणपत्र वितरण साथै नयाँ सदस्यताबाट यस छ गाविसको गाउँ कमिटी गठन गर्ने निर्णय गरियो भनेर यो कमिटीले निर्णय गर्यो होइन। अब यसमध्येमा एउटा कमिटी गठन गरियो। अध्यक्षमा जसमा जीवन परियार, तपाईँहरू सर्वसहमत हुनुहुन्छ? अध्यक्षमा जीवन परियार, ताली बजाउनु सर्वसहमत। उपाध्यक्षमा श्याम परियार, एकछिन है, एकछिन। सचिवमा पदम परियार, सदस्यमा सङ्गीता नेपाली, सदस्यमा निर्मला खड्का, सदस्यमा लालचन्द परियार, सदस्यमा गोविन्द परियार। तलमिति 2073 साल 9 महिना 30 गतेका दिन, 23 गतेका दिन यसै संस्थाका अध्यक्ष श्री कृष्ण परियारको प्रमुख आतिथ्यमा यो गाउँ कमिटी गठन गरियो भनेर भन्ने हस्ताक्षर गरियो होइन। अब मैले क्रमबद्ध नाम बोलाउँछु, आइदिनु होला है। अध्यक्ष जीवन परियार, उपाध्यक्ष श्याम परियार, मामा पनि आउनुहुन्न, सचिव शिव परियार, कोषाध्यक्ष शान्त शिष, अब तपाईँले लगाइदिनु, मैले पदम परियार सदस्य, सङ्गीता नेपाली, निर्मला खड्का, लालचन्द परियार,
फुटाउने होइन अब। यो जात र त्यो जात भनी छुट्याउने होइन अब। नेपालमा नेपालीले आत्मिक दिल खोल्नु पर्यो, चन्द्र सूर्य झन्डा मुनि एकतामा बोल्नु पर्यो, चन्द्र सूर्य झन्डा मुनि एकतामा बोल्नु पर्यो। हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो देश नेपाल, हामी नेपाली। नेपालीमै जुधाउने राजनीति त्यागिदेऊ, स्वाधीनताको रक्षा गर्न निस्वार्थले लागिदेऊ। नेपालमा नेपालीले आत्मिक दिल खोल्नु पर्यो,